क्वेसन यो युनिटरी मेथडबाट छ। Two taps A and B can fill an empty tank in 30 hours and 50 hours respectively. The both were turn on to fill the tank, but tap A was turned off after some time and tap B took 12 hours to fill the tank. After how much time was tap A turned off? Find out भनेको छ। यसलाई चाहिँ हामीले ए र बी दुईजनाले काम गर्ने छन्, यसमा त समस्या छैन। अब यसलाई चाहिँ हामीले काम चाहिँ कसरी डिभाइड भयो भन्ने चाहिँ थाहा पाउनु पर्यो। यहाँ काम दुईटा स्टेपमा काम भएको छ। एउटा भनेको ए प्लस बी दुईटै ट्याप मिलेर काम भएको छ, कति टाइम भएको छ हामीलाई थाहा छैन। अर्को भनेको चाहिँ after some time but tap A was turn off after some times भनेको छ। एले काम नछोडुन्जेलसम्म एबी दुइटैले काम गरे, कति दिन गरे हामीलाई थाहा छैन। सम टाइम भनेपछि यसलाई हामी एक्स डेज लेट गर्नु पर्यो। एले काम छोडेपछि अब बीले बाँकी काम गर्यो। And tap B take 12 hour to fill the tank. एले काम छोडिसकेपछि बीलाई कति टाइम्स लाग्यो? अब बीले चाहिँ, सरी यहाँनिर मैले अघि आवर्स बनाएको थिएँ, डेज बनाएको थिएँ, आवर्स चाहिँ टाइम एन्ड वर्क भनिसकेपछि डेजमा गइहाल्दो रहेछ दिमाग। अब बीले बाँकी काम गर्न चाहिँ कति टाइम्स लागेको छ? 12 आवर्स लागेको छ, 12 आवर्स लागेको छ। भनेपछि यहाँ दुई स्टेपमा काम भयो, काम पुरा एक छ, दुई स्टेपमा भयो। एउटा ए र बीले पहिलो स्टेपमा गयो, अर्को बीले मात्र कति दिनको, बी एक्लैले कति घन्टा गरेको छ? 12 घन्टा। ए र बीले कति घन्टा गरेको छ? एक्स घन्टा। हामीलाई थाहा छैन, त्यही भएर यो लेट गर्ने हो। र यो दुईजनाले पुरै गरेर चाहिँ कति काम गरेका छन्? त्यो एउटा जुन ट्याङ्की छ त्यो एउटा ट्याङ्की चाहिँ भर्ने काम गरेका छन्। त्यसो भए यसलाई हामीले के लेख्नु पर्यो? In 30 hours tank A can fill a tank. एउटा ट्याङ्क फिल गर्न यसलाई कति घन्टा लाग्छ? 30 घन्टा। त्यसो एक घन्टामा युनिटरी मेथड भनेको युनिटमा जाने भनेको, युनिटमा जान नबिर्सिने। युनिट भनेको 1, 30 our भनेपछि 1 आवरमा ट्याङ्की होइन, यो tap A can fill, यहाँ अ भनेको एक है, अ भनेको 1 ट्याङ्क होइन। एक घन्टामा अब धेरै 30 घन्टामा भन्दा एक घन्टामा धेरै गर्छ कि थोरै गर्छ? एक घन्टामा त थोरै गर्छ। त्यसो भए डिभाइड बाई 30 ट्याङ्क भयो। सिमिलरली यो ए को भयो। अब सिमिलरली इन कति घन्टा? 15 घन्टा। बीलाई 15 घन्टा लाग्छ भने चाहिँ in 15 hours tap B can fill 1 tank भनेपछि इन 1 our चाहिँ, इन 1 our tap बीले कति फिल गर्छ? ट्याप बी can feel 15 घन्टाभन्दा त एक घन्टामा थोरै गर्छ भनेपछि डिभाइड 1/15 ट्याङ्क। अब ए प्लस बीको लागि हामीलाई पहिला ए प्लस बीको एक दिनको निकाल्नु छ। ए प्लस बीको एक दिनको, ट्याप ए को पनि एक दिनको र ट्याप बीको पनि एक दिनको गऱ्यौँ भने दुइटैको एक दिनको आउँछ। तर हामी यहीँबाट सँगैमा बी अन्तिमको 12 दिन त बीले मात्र गरेको भनेपछि बीले गरेको 12 दिनको हामी यहीँ फाइन्ड गर्छौँ। In 12 hours tap B can fill 12। अब एक घन्टामा भन्दा 12 घन्टामा धेरै कि थोरै? अब धेरै गर्छ। धेरै गर्छ भनेपछि 1/15 इन्टु 12 हुनु पर्यो। यो भनेको चारले चार तिन बाह्र, सरी तिनले तिन चौको 12, तिन पञ्चे 15 भनेपछि तिन बाई सरी 4/5 ट्याङ्क, 4/5 ट्याङ्क चाहिँ बीले भर्यो। अब ए प्लस बीको निकालौँ। अब in 1 days A plus B है, A plus B can fill, दुईजनाले नै एक डेज होइन है, आवर्स, यो डेज आइहाल्दो रहेछ। एले एक घन्टामा 1/30 गराएछ, प्लस बीले एक घन्टामा 1/15 गराएछ। यसलाई मैले यहीँ सल्भ गरिदिइहालेँ। 30 र 15को एलसिएम 30 आउँछ। 30 आएपछि यहाँ 1 डाइरेक्ट भयो, यहाँनिर 15ले यसलाई दुईचोटि डिभाइड जान्छ, is equals to यो भनेको जोड्दा 3 भयो होइन, 3/10 भनेपछि 1/10 लेख्न सक्यौँ हामीले, 1/10 ट्याङ्क भयो। अब यो त दुईजनाले इन 1 डेज हो, तर हामीले यसलाई कति डेज लेट गरेको छ, एक्स लेट गरेको छ। भनेपछि एक्स डेजमा चाहिँ कति कति गर्छ, एक्स डेज भनिसकेपछि एक्स डेज टाइम्स नै गर्छ। एक दिनमा जति गर्छ त्यसको एक्स डेज टाइम भनेको यो एक्सले यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि एक्स बाई 10 ट्याङ्क चाहिँ यसले काम गर्यो। भनेपछि दुई स्टेपमा काम भएको आयो हाम्रो। पहिलो फर्स्ट स्टेपमा भएको काम 4/5 यो भयो। दोस्रो स्टेपमा भएको काम, सरी पहिलो स्टेपमा भएको चाहिँ खासमा यो ए प्लस बी, पहिलो स्टेपमा त ए र बीले गरे हुन्, ए प्लस बी भनेको एक्स बाई 10 भयो र अन्तिममा बीले मात्र 12 दिनमा गरेको काम 4/5 भयो। यति गरेपछि काम सकिएको। त्यसो भए एकर्डिङ टु क्वेसन के हुन्छ, यो दुईटा जोड्दा पुरै एक ट्याङ्क हुनुपर्छ भनेको 4/5 plus x by 10 is equals to चाहिँ 1 हुनुपर्छ, किनकि यो दुइटै ट्याङ्कको पार्ट हो। बीले दुइटै मिलेर एक्स डेज र बीले मात्र 12 दिन गर्दा चाहिँ पुरा एउटा ट्याङ्क भरिया हो नि त। त्यही भएर हामी यसलाई दुईटा जोडेर 1 लेख्छौँ। अब यहाँ पनि एलसिएम लिनु पर्यो, 5 र 10को 10 भयो, दुईचोटि दुईले चारलाई 8 प्लस एक्स डाइरेक्ट लेख्न सक्यो is equals to 1। अब यो 8 plus x is equals to 10ले यसलाई मल्टिप्लाई गर्छ। अब x is equals to 10 minus 8 हुन्छ is equals to 2 हुने रहेछ। भनेपछि दुईटाले सँगै चाहिँ कति दिन काम गराएर छन्, जम्मा 2 दिन काम गराएर छन्। 2 दिन काम गरिसकेपछि चाहिँ एले काम, सरी एले चाहिँ A was turn off, tap A चाहिँ बन्द गरिएको रहेछ। त्यसो भए हामीले के लेख्नु पर्यो, Therefore tap A was turn off after 2 hours. Therefore tap A is turned off after 2 hours. 2 घन्टा पछाडि चाहिँ त्यो बन्द गरिया रहेछ। यसको हाम्रो एन्सर यति नै भयो। Hari borrowed a sum of money at the rate of 5% simple interest for 2 years and invest in the annual compound interest at the same rate and for same duration of time. In this transaction, if he gain 20 to 20, find the amount भनेको छ। Find the amount in means principal. हामीलाई के फाइन्ड गर्नु छ? Principal P is equals to what? सुरुमै लेख्दिउँ, यो हामीले फाइन्ड गर्नु छ। अब यसले दुईटा कन्डिसन छ। हरि मान्छे बाठो रहेछ, उसले 5%को सिम्पल इन्ट्रेस्टमा कसैबाट पैसा लियो र त्यही पैसालाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा लगायो। कति पैसा लियो हामीलाई थाहा छैन। यसलाई हामी एक्स लेट गर्न पनि सक्छौँ, एक्स लेट गर्न पनि सक्छौँ हामी यसलाई। प्रिन्सिपल चाहिँ एक्स थियो, एक्सवाइजेड केही थियो, त्यसलाई चाहिँ उसले 5% सिम्पल इन्ट्रेस्टमा लियो र 5% नै कम्पाउन्ड इन्ट्रेस्टमा लायो भनेपछि यहाँनिर एउटा एसआई आउने भयो 2 वर्षको। यो चाहिँ हरिले तिर्नुपर्ने, हरिले तिर्ने हो, हरूले अरूबाट लिएको हो, तिर्छ यो चाहिँ। अब अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउने भयो 2 वर्षकै। यो चाहिँ के हो? यो चाहिँ हरिले पाउने हो, किनकि हरिले जुन पैसा लिएको छ यो चाहिँ उसले लाउँछ। अब हरिले पाउनेबाट दिइसकेपछि उसले कम्पाउन्ड इन्ट्रेस्ट लिन्छ, लिएपछि एउटा अमाउन्ट आउँछ। त्यो अमाउन्ट आएपछि उसले जसलाई लिएको छ त्यसलाई फर्काउनु पर्छ, यसलाई पनि फर्काउँछ। फर्काइसकेपछि नि उसँग 20 रुपियाँ रहन्छ। भनेको उसले लिने भनेको सिआई माइनस उसले दिने भनेको एसआई गर्दा नि उसँग कति बच्छ? 20 रुपियाँ बच्छ। हामीले गर्ने कन्डिसन यही हो। यो सिआई र एसआईको डिफ्रेन्स भनेको तपाईँलाई डिफ्रेन्स, दुइटाको डिफ्रेन्स चाहिँ यति हुन्छ भनेर पनि गर्ने तपाईँले यही हो। जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा नि इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा हाफ इयरली अथवा सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। सेमी एनुअल्ली भन्दा अझै क्वार्टरली बढी हुन्छ। ल, त्यसो अब यसमा अरू इन्फर्मेसनहरू के के छ? अरू इन्फर्मेसनहरू भनेको rate of interest R is equals to 5%। अर्को time T is equals to 2 years। दुइटैको लागि एउटै छ है, एउटाको लागि एउटा, अर्कोको लागि अर्को भन्ने छँदै छैन। अब यसको दुईटा केस छ। केस वानमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, किनकि उसले लिएको केस वानमा SI is equals to एसआईको formula P into T into R divided by 100। Pico value P नै राख्दा पनि भयो, एक्स राख्दा पनि भयो, इन्टु टीको भेल्यु 2 इन्टु आरको भ्यालु 5 डिभाइडेड बाई 100। यो भनेको 10 x by 100 is equals to x by 10 हुने रहेछ। एक्स बाई 10 भनेको 0.1 x भयो। यो चाहिँ एसआई भयो। त्यस्तै केस टू भनेको चाहिँ सिआई कम्पाउन्ड, उसले यो लिएको हो, अब यो उसले दिएको हो। सिआईको फर्मुला चाहिँ के हुन्छ? P times 1 plus R by 100 power T minus 1 is equals to pico value x, हामीले यता एक्स राखेपछि यहाँ पनि एक्स राख्नु पर्यो। 1 प्लस are भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर माइनस 1 भयो, is equals to x. यो डिभाइड गर्दा 0.05 हुन्छ र वानसँग गर्दा 1.05 square minus 1 भयो, is equals to x. यो 1.05, 1.05को स्क्वायर कति हुन्छ भनेको 1.05 into 1.05 हो। यो भनेको 1.1025 हुन्छ स्क्वायर गर्दा, माइनस 1 भयो र माइनस घटाउँदाखेरि चाहिँ 0.102 x हुने रहेछ। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब एकर्डिङ टु क्वेसन हामी एकर्डिङ टु क्वेसन के गर्छौँ? अघि यो कसरी आउँछ भनेर मैले भनिसकेको छु। CI minus SI is equals to 20 भयो। अब सिआई भनेको 0.1025 x minus SI भनेको 0.1 x is equals to 20 हुन्छ। अब यो घटाउनु भयो भने 0.1 र 1 घटेर गइहाल्छ, यहाँ पनि 0 हुन्छ, 0को जिरै छ, 25 x is equals to 20 हुने रहेछ। अब तपाईँले एक्सलाई यो साइडमा राखेर 20 डिभाइडेड बाई 0.0025 गरिदिनुहोस्। 20लाई 20 डिभाइडेड बाई 0.0025 गर्नुभयो भने यो कति आउँछ? 8000 आउँछ। त्यसै त्यो एमाउन्ट चाहिँ कति रहेछ? फाइन्ड the amount भनेको छ। Therefore amount borrowed by Hari was कति रहेछ? 8000। 8000 चाहिँ हाम्रो एन्सर। यहाँ 8000 है। यसको एन्सर यसरी आउने हो। यो क्वेसनले चाहिँ के भनेको छ भने एक पर्यटकले अङ्कित मूल्य मार्क प्राइसमा 20% छुट दिई 13% भ्याट तिरेर एउटा मूर्ति किन्यो। जब उसले आफ्नो देश फर्कन्छ, विमानस्थलमा भ्याट रकम बापत 1872 फिर्ता पाउँछ। उक्त मूर्तिको अङ्कित मूल्य र भ्याट सहितको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनौँ। यसले यो विमानस्थलमा भ्याट रकम फिर्ता गर्छ भनेको चाहिँ यो भ्याट एमाउन्ट हो। यो दिएको के हो? VAT amount. VAT amount चाहिँ फर्किँदाखेरि पर्यटकले पायो। उक्त मूर्तिको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको एमपी, अर्को भ्याट सहितको मूल्य भनेको एसपी विथ भ्याट। हामीले यो दुईटा फाइन्ड गर्नु छ। अब यस्तोमा चाहिँ सबभन्दा इसेन्सियल, हामीलाई यहाँनिर कुनै पनि प्राइस दिएको छैन सुरुको, भनेको भ्याट त दियो तर हामीलाई सुरु गर्न त इसेन्सियल प्राइस चाहिन्छ। इसेन्सियल प्राइस भनेको के हो? मार्क प्राइस, अङ्कित मूल्य। हामीले यहाँ अङ्कित मूल्य लेट गर्ने हो। अङ्कित मूल्य, अङ्कित मूल्य, यो के को अङ्कित मूल्य? यो चाहिँ एउटा कुनै मूर्तिको, यहाँ मूर्ति भनेको छ है, मूर्तिको अङ्कित मूल्य यो भनेको MP is equals to X, यो चाहिँ हामीले लेट गर्ने हो। अब त्यसपछि 20% छुट छ। छुट भनेको discount, D is equals to 20%। अब मार्क प्राइसमा डिस्काउन्ट दिइसकेपछि के आउँछ? एसपी आउँछ हैन। अब चाहिँ के आउँछ? विक्रय मूल्य। विक्रय मूल्य भन्छौँ नि हामी। विक्रय मूल्य भनेको SP, SP is equals to कति हुन्छ? MP minus discount percent of MP भयो। एमपी भनेको कति छ? एक्स छ, माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 20 पर्सेन्टेज हटाउन 100ले डिभाइड इन्टु एमपी भनेको X is equals to X minus 0.2 X हुन्छ। यो भनेको 1 एक्स हो, घटाउँदाखेरि 1बाट 0.2 जाँदा 0.8 एक्स, यो चाहिँ एसपी भयो। अब यहाँनिर हामीलाई भ्याट एमाउन्ट दिएको छ, यहाँ भ्याट प्रतिशत दिएको छ। यहाँ हामीलाई के दिएको छ? VAT is equals to 13%। त्यसो यहाँबाट भ्याट एमाउन्ट निकाल्ने, VAT amount is equals to 13% of SP, SP भनेको 0.8 एक्स, यो भनेको 13 डिभाइडेड बाई 100 इन्टु 0.8 एक्स, यो कति हुन्छ? यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा 13ले लाई 100ले गर्दा 0.13 भइहाल्यो। 0.13 इन्टु 0.8 गरियो भने 0.104 एक्स भयो। यो चाहिँ भ्याट एमाउन्ट भयो। बट दिएको तर हामीलाई दिएको छ, दिएको के छ? भ्याट मूल्य, भ्याट रकम भनौँ न। भ्याट रकम भनेको कति छ? यो 1872, यो त भ्याट रकम चाहिँ फिर्ता दिएको हो नि त। भ्याट रकम भनेको 1872, तर हामीले निकालेको यो दुइटै भ्याट रकम त इक्वल हुनुपर्छ नि त। यो पनि भ्याट एमाउन्ट भ्याट रकम हो, यो पनि भ्याट रकम हो। भनेपछि यो दिएको भ्यालु इक्वल्स टु यो 0.104 X is equals to 1872 हुनु पर्यो, or X is equals to 1872, यो डिभाइडमा जान्छ, 0.104 is equals to, यो डिभाइड गरौँ कति हुन्छ? 1872 Divide by 0.104 गरिसकेपछि यो चाहिँ 18,000 हुने रहेछ। कति भयो? 18,000। 18,000 भने चाहिँ एक्स अथवा एक्स भनेको के हो? एमपी। देयरफर एमपी अथवा यसलाई तपाईँले के लेख्नु पर्यो? अङ्कित मूल्य। अङ्कित मूल्य is equals to रु 18,000। अब हामीले त त्यति मात्रै निकालेर पुग्छ त छैन, हामीलाई चाहिँ भ्याट सहितको विक्रय मूल्य पनि छ भनेको एसपी विथ भ्याट पनि निकाल्नु भनेको छ। SP with VAT is equals to यसमा चाहिँ एसपी प्लस भ्याट गर्ने हो। एसपी भनेको हाम्रो कति छ? 0.8x। 0.8x plus VAT भनेको कति छ? भ्याट भनेको तपाईँले डाइरेक्ट यो दिएको एमाउन्ट हालिदिँदा भइगयो, यो निकाल्ने यो हालेर फेरि निकाल्नु पर्दैन। डाइरेक्ट यो भ्याट एमाउन्ट भनेको 1872 is equals to 0.8 into 18,000 plus 1872 is equals to, पहिला यो दुईटा मल्टिप्लाई गरौँ, 18,000 इन्टु 0.8 गरियो भने 14,400 हुन्छ। 14,400मा 1872 जोडियो भने कति हुन्छ? 16,272 हुन्छ। यो चाहिँ एसपी विथ भ्याट भयो। अन्तिममा तपाईँले के लेख्ने? देयरफर मूर्तिको अङ्कित मूल्य रु 18,000 र भ्याट सहितको बिक्री मूल्य रु 16,272 हुन्छ भनेर अन्तिममा लेखिदिने। यहाँ मैले अटेनर लेखिनँ, तपाईँहरूले त्यति चाहिँ लेखिदिनु होला। त्यति गरिदिएपछि यो पर्फेक्ट भयो। तपाईँलाई काहीँ पनि यो खालको क्वेसनमा चाहिँ तपाईँलाई सुरुमा एमपी दिएको छैन भने तपाईँले एमपी गर्दै दिने हो। कहिलेकाहीँ तपाईँलाई यो भ्याट रकम दिन्छ, कहिलेकाहीँ डिस्काउन्ट रकम दिन्छ, कहिलेकाहीँ अन्तिममा गएर चाहिँ एसपी विथ भ्याटै दिए हुन्छ। तर जे जे दिए पनि तपाईँले यसलाई एक्सलेट गरेपछि यसरी नै यो काहीँ न काहीँ गएर एक्सको भ्यालु आइहाल्छ। जस्ट प्रोसिड्योर चाहिँ फलो गर्नुपर्ने हुन्छ तपाईँले। मध्यक र मध्यिका छ, यसमा पनि अब केही भएन, यो त तपाईँहरू सबैलाई आइ नै हाल्छ। सुरुमा मध्यक ल मध्यिकाको गरौँ होइन। मध्यिकाको लागि हामीलाई सिएफ चाहियो, हामीलाई सिएफ चाहियो। सिएफ भनेको यो जोड्दै जाने 5, 5 र 8 13, 13 र 7 20, 20 15 35, 35 10 45, यो 50 भनेपछि एन is equals to कति रहेछ? 50 रहेछ। यहाँनिर चाहिँ पोजिसन अफ, हामी पोजिसन अफ अथवा स्थान, स्थानभन्दा मेडियन, मेडियन यो भनेको चाहिँ मध्यिका पर्ने स्थान is equals to हाम्रो N by two TH item हुन्छ। एन बाई टू भनेको 50 बाई दुई, 50 बाई दुई भनेको 25 आइटम हुन्छ। 25 आइटम भनेपछि 25 कहाँ पर्यो? यहाँ 35मा पर्यो होइन, 20मा परेन, 35मा पर्यो। भनेपछि यसको क्लास कुन भयो? क्लास is equals to 30देखि 40 भयो। क्लास 30देखि 40 भएपछि लोवर लिमिट 30 भयो। एफ भनेको यसकै करस्पोन्डिङ 15 भयो। सिएफ भन्दा योभन्दा जस्ट माथिको 20 भयो। एन बाई टू भनेको 25 छँदैछ। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो? अब आई भनेको कति छ? आई भनेको क्लास इन्टरभलको डिफ्रेन्ट, यसको डिफ्रेन्ट कति छ? 10 छ। अब चाहिँ हामी मिडियनको फर्मुला राख्न सक्छौँ। Median is equals to L plus N by two minus CF divided by F into I is equals to L भनेको कति छ? 30 छ, प्लस एन बाई टू भनेको 25 छ, माइनस सिएफ भनेको 20 छ, डिभाइडेड बाई एफ भनेको चाहिँ कति छ? 15 छ, इन्टु I भनेको 10 छ। Is equals to अब यो 30 भइहाल्यो, प्लस 5, यहाँ 5 हुन्छ, 5 र 10 मल्टिप्लाई गरियो भने 5 र 10 मल्टिप्लाई गर्दाखेरि 50 भयो, 50 डिभाइडेड बाई 15 हुन्छ, 30 प्लस 15ले गर्दा 3.33 हुन्छ, is equals to 33.33 चाहिँ यसको मेडियन आयो। अब मेडियन छ कि अब मिनमा जाउँ। मिनको लागि हामीलाई सुरुमा मिड भ्यालु एम चाहिन्छ। अब मिन त झन् केही पनि मिड भ्यालु भनेको यो दुईटाको बिच कसरी थाहा पाउने? यदि तपाईँहरूलाई यो सजिलोको त थाहा हुन्छ, कुनै कुनै चाहिँ अलिक अप्ठ्यारो आउँछ र जस्तै यहाँनिर चाहिँ 96 र 107 दियो भने यसको बिच कसरी थाहा पाउने? यो दुईटा जोड्ने, टूले डिभाइड गर्ने हो। 0 र 5 भयो, 15 भयो, यसको त सजिलो छ मिड होइन, त्यत्तिकै पनि थाहा पाइनेछ। 45 55 भयो। अब चाहिँ हामी एफएम, एफ र एम मल्टिप्लाई गर्छौँ। एफएम मल्टिप्लाई गर्नु पर्यो। एफएम भनेको 5 र 5 25, 15 र 8 120, 120, 25 र 7, 25 र 7 175, 35 र 15, 35 र 15 525, 45 10 450, 55 र 55 र 5, 55 इन्टु 5 गर्दाखेरि 275। अब यहाँ यो जुन जोडेर आउँछ यसलाई समेसन एफएम भन्नु पर्यो। 275 प्लस 450 प्लस 525 प्लस 175 प्लस 120 प्लस 25 गर्दाखेरि 1570 हुन्छ। एन भनेको यहाँनिर 50 छँदैछ। अब मिनको फर्मुला त सजिलो छ, mean x bar is equals to summation FM by N। यसमा चाहिँ तपाईँहरूले यो एकचोटि चेक गर्नु है, यो कहीँ मैले अलिक छिटो छिटो गर्दाखेरि कतै मिस्टेक पनि भए हुनसक्छ। यदि मिस्टेक भएको छ भने चाहिँ सुधार्नु होला तपाईँहरूले। यो भनेको 1570 डिभाइडेड बाई एन भनेको 50 भयो, 0 0 क्यान्सल भयो, 157 डिभाइड बाई 5 गर्दाखेरि चाहिँ 31.4 रहेछ। Therefore mean x bar is equals to 31.4, median MD is equals to अघि कति आएछ 33.33। यो चाहिँ यसको एन्सर भयो। गर्ने यति नै हो।